ल नमस्कार छ बेदुजी।
नमस्कार नारायण तिवारीजीलाई।
अब के छ भने यहाँ चाहिँ अब तपाईँ त अब पर्वतमा जन्मनुभयो होइन, एउटा पारिवारिक ब्याकग्राउन्ड केही भन्नुहुन्छ कि तपाईँले यहाँ चाहिँ रेग्मी चाहिँ धर्मशाला बनाउनु रहेछ तपाईँहरूले?
गौडेल रेग्मी धर्मशाला निर्माण गरिएको छ। पक्कै पनि यहाँलाई चाहिँ धन्यवाद छ। हजुर पनि पर्वत जिल्लाकै मोठमा चाहिँ जन्मेर त्यहाँको अमोट माताको चाहिँ मन्दिर निर्माण, देवीको माताको निर्माण गरी अहिले सर्वत्र रूपमा सेवा गरिरहनु भएको छ। धन्यवाद छ यहाँलाई। आज यहाँले त्यो जिज्ञासा राखेर मेरो विषयमा अथवा हाम्रो गौडेल रेग्मी कौशिक गोत्रीय बन्धुहरूको बारेमा यहाँले जिज्ञासा राखेर आज हनुमान मन्दिरको परिसर गैँडाकोट 9 हनुमान मन्दिर परिसरमा भगवान हनुमानजीलाई साथ राखेर चाहिँ एउटा प्रश्न गर्नुभएको छ। त्यो कुराहरूको म यहाँलाई जानकारी गर्न चाहन्छु। हाम्रो गौडेल परिवार, गौडेल रेग्मी पनि भन्छौँ अहिले, गौडेल रेग्मी परिवार अत्यन्त सम्भ्रान्त परिवार हो। पर्वत मुडी गुवादेखि सबै क्षेत्रमा छरिएर रहनुभएको छ। हाम्रा वंशजहरू पूर्वजहरू धेरै सदियौँ वर्षदेखि नै स्थापित भएर त्यहाँको चाहिँ लालमोहर जग्गाको चाहिँ जिम्मेदारी, त्यहाँको चाहिँ सबै वातावरण सिर्जना गरेर त्यहाँ चाहिँ सबै क्षेत्र तिवारीहरू, घिमिरेहरू, लम्सालहरू लगायत सबै त्यहाँका कुँवरहरू सबै हाम्रो गाउँ बस्तीको रूपमा स्थापित भएको पर्वत मुडी गुवा हाल फलेवास 4 पर्दछ। त्यहाँको अवस्था हेर्दाखेरि त्यहाँ अत्यन्त राम्रो। हाम्रा पिता पुर्खाहरूले त्यहाँ चौतारीका बुटहरू, चौतारीहरू निर्माण गर्नुभएको छ। ठुल्ठुला आँप बगैँचाहरू सबैले हेर्न सक्नुहुन्छ। एघरे मुडी गुवाको सबै ठाउँमा बरपिपल स्वामीहरू निर्माण गरिएको र तल कालीगण्डकी, कृष्ण गण्डकीमा जाने ढुङ्गाका सिँढीहरू बनाएर सबैलाई तीर्थ स्नान, त्यहाँको चाहिँ मान्छेहरू स्वर्गारोहण भएमा लासहरू तल जाने, मान्छेलाई शवदाह गर्ने ठाउँको सहित मदिमुनि यता जिम्री घाटको अवस्था, मदिमुनि जुन सिद्ध नरसिंह भगवानको चाहिँ अवतारको रूपमा मदिमुनि क्षेत्रलाई मानिन्छ, जुन पर्वतको कुस्मा क्षेत्रमा पनि पर्दछ, त्यो जोडिएको हुन्छ। यता ग्यादी र कार्किनेटा लगायत अब स्याङ्जा लगायतका सबै क्षेत्रबाट बागलुङ पर्वत, स्याङ्जा, गुल्मी, अर्घाखाँचीदेखि लिएर गएर सबै क्षेत्रबाट त्यस क्षेत्रमा पवित्र धाममा चाहिँ जाने अवस्था छ र शालिग्रामको महत्त्व त्यही रहेको छ। र शालिग्राम नै कालीगण्डकीको मुक्तिनाथ क्षेत्रबाट बगेर आएको कालीगण्डकीमा शालिग्रामको ठुलो महत्त्व छ र त्यस्तै महत्त्व गौडेल रेग्मी कौशिक गोत्रीय गौडेल रेग्मी बन्धुहरूको पनि त्यसरी नै अगाडि बढिरहेको छ भन्ने लाग्छ मलाई। त्यस पश्चात पनि हाम्रा पिता पुर्खाहरूले जुन एउटा गौडेल रेग्मीमा हाम्रा गोविन्द गुजेश्वर लगायतका हाम्रा पुर्खाहरू अत्यन्त सक्रिय रूपमा फैलिएर सबै अड्डा अदालतदेखि सबै क्षेत्रमा गएर काम गर्नुभयो। पहिला हाम्रो पश्चिम 4 नम्बर स्याङ्जा जिल्ला, स्याङ्जा भन्थ्यो, त्यो पश्चिम 4 नम्बर स्याङ्जा पनि भन्थ्यो। त्यसरी हामी अगाडि बढ्यौँ र तत्पश्चात त्यसपछि सबै क्षेत्रमा छरिएर जाने अवस्थामा हाम्रो गौडेल रेग्मीहरूका बन्धुहरू विशेष गरेर रूपन्देही, नवलपरासी, चितवन, बाँके, बर्दियादेखि लिएर पूर्वदेखि पश्चिम छन् सबै गएको अवस्था छ। त्यसमा विशेष गरेर हामी गैँडाकोटमा, गैँडाकोट नगरपालिका तर नवलपुर क्षेत्रमा, नवलपरासी क्षेत्रमा अत्यन्त राम्रो बसोबास छ। बसोबास रहेको अवस्थामा हामीले यहाँ 2021 साल 22 सालदेखि नै कुलपूजा मन्दिरहरू यहीँ हर्कपुरमा र गैँडाकोटमा र हर्कपुरमा पूजा गर्ने गऱ्यौँ र त्यही अनुसार गरेर त्यो बेलाका तत्कालीन अवस्थामा हाम्रा बन्धुहरू आएर यहाँ पूजा गर्ने हाम्रा चाहिँ पूर्वजहरूले गर्ने गर्नुभयो र हामी पनि यहाँ आयौँ। आएपछि हामीले एउटा केही गर्नुपर्छ, हाम्रा पुर्खाले गरेका कर्महरू गर्नुपर्छ, पुर्खाले गरेका कामहरूलाई हामी निरन्तर दिनुपर्छ र सबैको सेवा गर्नुपर्छ र लोक कल्याणकारी कार्यक्रमहरू गरेर सामाजिक क्षेत्रमा र धार्मिक क्षेत्रमा र सबै कर्ममा कर्मशील भएर मानवीय सेवादेखि लिएर गएर धार्मिक सेवा र सबैको समर्पण हुनुपर्छ भन्ने हाम्रो भावका साथ हामी अहिलेसम्म यहाँ आइरहेका छौँ।
तपाईँलाई यो चाहिँ के अरे रेग्मी धर्मशाला बनाउने सोच कसरी आयो तपाईँमा?
पक्कै पनि हाम्रा गौडेल रेग्मी बन्धुहरू हामीले यहाँ बसिरहेका छौँ र हामी धेरै लामो समयबाट सबै क्षेत्रमा चाहे त्यो मौलाकालीका भगवतीको मन्दिर होस्, बनाउनेमा होस्, हाम्रो भूमिका सबै बन्धुहरूको नै रहेको छ र सबै गाउँलेहरूको रहेको छ। कालिका मन्दिर, कालिका आश्रम र गैँडाकोट 8मा छ भने अरू गोपेश्वर महादेव मन्दिर, अब त्यस्तै गरी अहिले भगवान् वराह दिव्यधाम पनि हामीले निर्माण गरिरहेका छौँ। त्यो अब एक पाँच सात चार पाँच महिनामा दिव्य उद्घाटन हुँदैछ त्यसको मन्दिरको, भगवान् वराहको दिव्य रूपमा कलात्मक मूर्तिसहित। त्यस्तै गरी गणेश हनुमान मन्दिर अहिले जुन गैँडाकोट 9मा परिसरमा निर्माण भइरहेको थियो, हुँदै सुरुवातमा भएको छ, त्यो निर्माण गर्ने कार्यमा हामी अहम भूमिका गऱ्यौँ र हामी हाम्रा बन्धुहरू जुन डाक्टर अनन्त रेग्मी, विजय रेग्मी, हामी चाहिँ भारतको तीर्थयात्रा, चारधामको तीर्थयात्रामा हामी बन्धुहरूसहित, म सहित हाम्रो परिवारहरू भएर हामी तीर्थयात्रामा गयौँ। हामी भारतमा जाँदा जुनसुकै ठाउँमा जाँदा पनि हामी एउटा यहाँको चाहिँ गाडी लिएर जाने तीर्थयालु टिमसँग हामी गयौँ। उहाँहरूले।
सबै क्षेत्रमा जाँदा हामीलाई धर्मशालामा नै बसोबास गराउनु भयो। धर्मशाला कोही ठाउँमा व्यवस्थित थियो, कोही ठाउँमा थिएन, तर पनि हामी धर्मशालामै बसोबास गऱ्यौँ। धर्मशालामा के उपलब्धि भयो भने हामी जाँदा सर त्यहाँ पानी धाराहरूको व्यवस्था पनि भएको, टोयलेट पनि कोही ठाउँमा भएको, कोही कम भए पनि त्यहीँ भएको, त्यहीँ पकाउने खाने सामूहिक रूपमा सबै भक्तजनहरू, सबै परिवारहरू सबै त्यहीँ सामूहिक रूपमा गएर आफ्ना ओढ्ने ओछ्याउनेहरू लिएर गएर हामी बस्यौँ। त्यो देख्दै देख्दै जाँदा एक दिन हामी करिब करिब यो गङ्गा सागरदेखि उतापट्टि के उडिसादेखि उतापट्टिको भागमा गएर एउटा धर्मशालामा बसेको बेलामा हाम्रा बन्धुहरूमा हामी तिन परिवार, हामी तिनवटा थियौँ, विजय, डाक्टर अनन्त रेग्मी, हाम्रो वेदप्रसाद गौडेल, हाम्रा परिवारसहित थियौँ। उहाँहरूले सोद्धाखेरि हामीले यो धर्मशाला राम्रो हुँदो रहेछ, सबैले सेवा लिने रहेछ, कैयौँ मान्छेहरू आएर धर्मशालामा बस्दा रहेछन्, तिनलाई सेवा छत्रछाया पनि हुँदो रहेछ र सेवा हुने खालको भएको हुनाले हामीले पनि एउटा धर्मशाला निर्माण गरौँ है भन्ने त्यहाँबाट हामी सबै डाक्टर अनन्त रेग्मी, विजय रेग्मी र म सहितको चाहिँ हामीले कल्पना गऱ्यौँ, सोच्यौँ र हाम्रो मनमा उब्जेको थियो। र हामी लगभग हामी 1-1.5 महिनाको तीर्थयात्रा समापन भएर आइसकेपछि हामी यहाँ आएर सबै विधिले पूजा गऱ्यौँ, सबै ठाउँमा पुग्यौँ। त्यसपछि जगन्नाथपुरी गयौँ, त्यसपछि बद्री के अरे काशी गयामा गएर गऱ्यौँ। हरेक क्षेत्रमा त्यो क्षेत्रका पर्ने तीर्थहरूमा गएर हामी घर फर्केपछि हामी आएर गौडेल बन्धुहरूको, गौडेल रेग्मी भन्छौँ हामी, रेग्मी गौडेल रेग्मी कौशिक गोत्रीय बन्धुहरूको हाम्रो एउटा समाज गठन भएको छ र हामीले एउटा गौडेल रेग्मी बन्धु समाज नेपाल भनेर दर्ता गरेका छौँ र त्यही आधारबाट सबैको समिति छ। त्यसको अध्यक्षता मैले लगभग 46 सालदेखि अहिलेसम्म निरन्तर मैले गरिरहेको छु, नेतृत्व गरिरहेको छु। र त्यो बैठक बसेर ल हामीले यस्तो यस्तो सोच कल्पना सबै बन्धुहरूको लागि आयो, के गर्ने भनेर सबैलाई राख्दा उहाँहरूले बनाउँ, हामी कहाँ बनाउँ त भन्दा ठाउँको पहिचान गरौँ भन्ने कुरा आयो। धेरै ठाउँमा कुरा आएको थियो। हामीलाई सबैभन्दा उपयुक्त र सेन्टर पर्ने सबैले सेवा लिने ठाउँ हनुमान मन्दिर हुन्छ भन्ने खालको कुरो लाग्यो र त्यहाँ हामीले यसो कुरा दर्शाउँदा हनुमान समितिका समितिमा आएर हामीले कुरा गऱ्यौँ। अब समितिको मा अध्यक्ष हुनुहुन्छ हाम्रो, उहाँ यहीँ हुनुहुन्छ अहिले, उहाँको नाम
राम राम।
गुरु हुनुहुन्छ हाम्रो फणिन्द्र शर्मा गुरु, फणिन्द्र शर्मा सापकोटा गुरु हुनुहुन्छ, अध्यक्ष हुनुहुन्थ्यो। टिकारामजीहरू समितिमा हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। उहाँसँग हामीले आग्रह गऱ्यौँ, यसो उता यसो उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ ल यहाँ हाम्रो आवश्यकता छ भनेर गुरुले भन्नुभयो र अनि हामीले ल बनाउने भनेर हामीले एउटा चाहिँ लगभग 62 फिट लम्बाइ, 62-63 फिट लम्बाइ र तपाईँको त्यसपछिको पश्चातमा 21-22 फिट चौडाइको एउटा ठुलो सम्भ्रान्त एउटा चाहिँ सभा हल भवन निर्माण गरेका छौँ। त्यो भवन त्यही नै हो, यहाँले देखिरहनु भएको छ। र त्यो तल्लो भागको सबै हामीले फिनिसिङ गऱ्यौँ र सबै सद्भाव गरिसकेपछि हामीले निर्माण गरेर अब उहाँहरूलाई हस्तान्तरण गर्ने चरणमा छौँ। यही सिलसिलामा हामीले एउटा पुस्तक पनि लेखेर सबैका लेख रचनाहरू, गौडेल परिवारहरूको, गौडेल रेग्मी परिवारहरूको एउटा पृष्ठभूमि, गरेका कर्म, यहाँ यसमा सहयोग गर्ने व्यक्तित्वहरूको नाम, सहयोग गर्ने समितिहरूका सबैका नाम र सबैको सहयोगदाताहरूको सहित हामी यसमा शिलालेख राखेर यो चाहिँ
कति कोठा छ यसमा र कति हलमा कति मान्छे बस्छ?
कोठा त कोठाको हिसाबले त 6-7 वटा कोठा हुन्छ। हामीले कोठा गरेनौँ। कोठामा के भन्दा सभा हल हुन्छ। यो कुनै ऐस गर्ने भवन होइन। यो आउँदाखेरि सर यहाँ देख्नुहुन्छ तपाईँ, भारतको तीर्थस्थलबाट आएका भक्तहरू यहाँ बाटा बाटामा जङ्गलको उसमा साइडमा बसिरहनु भएको छ। उहाँहरूलाई चर्पीको व्यवस्था थिएन। यहाँ मन्दिर समितिबाट सबैबाट चर्पी निर्माण भयो, खानेपानीको चाहिँ व्यवस्था भएको छ। अब त्यहाँ पकाउने खाने यताउति गर्नुहुन्छ र त्यहीँ सामूहिक रूपमा उहाँहरू 2-3 गाडी आए पनि त्यहाँ अटाउनु सुत्न सक्नुहुन्छ, त्यो धर्मशालामा सुत्न सक्नुहुन्छ।
यो धर्मशालामा तपाईँहरू कतिजना अट्न सक्छन् त्यहाँ
र त्यही अनुसार लगभग 200-300 जना त्यहाँ विश्राम गर्न सक्नुहुन्छ।
तलमाथि गरेर?
तल माथि होइन, माथि त छुट्टै कोठाहरू निर्माण भयो। त्यसमा चाहिँ हामीले हाम्रो सहमतिमा यो मन्दिर समितिले, हनुमान मन्दिर समितिले नगरपालिकाको कोष सबैबाट उहाँले माथिल्लो चरणमा नि उहाँले निर्माण गर्नुभयो, हाम्रो सहमतिमा गर्नुभएको छ। माथिल्लो चरणमा नि कोठा कोठामा केही मान्छे, सीमित मान्छे रहन सक्नुहुन्छ र त्यो तल्लो भागमा सामूहिक रूपमा मान्छे 200-300 मान्छे अट्न सक्छन्। त्यसमा हामीले पङ्खाको यसको चाहिँ अब 3-4 तलासम्म हामीले जग बलियो बनाएर लगेका छौँ, 3-4 तला पनि बन्न सक्छ।
यसलाई कति तल्लासम्म लान सकिन्छ?
त्यो समितिले अब गर्न सक्छ। हामीले तल्लो भाग गरेर हामीले समितिलाई अब हस्तान्तरण गरिदिन्छौँ र सबैले यो हाम्रो कुनै स्वार्थ होइन, समितिले निष्पक्ष रूपमा यसलाई चाहिँ परिचालन गरोस्।
ए
हामीले बनाएर उहाँलाई दिन्छौँ। हामीले कार्यक्रमहरू केही पऱ्यो भने गौडेल बन्धुका यहीँ आएर गर्छौँ। सबैको सेन्टर पनि पर्ने ठाउँ भएको हुनाले हामीले निस्वार्थ भावले समितिलाई निर्माण गरेर दिने हो, उहाँहरूले यसलाई परिचालन गर्नु।
त्यो यो समितिले जस्तै अहिले के अरे जयपुरका यहाँ तीर्थयात्रीहरू आएछन् होइन, उनीहरूलाई यहाँ बस्न पर्यो भने निःशुल्क हामीले दिन सकिन्छ कि?
निःशुल्क नै हाम्रो शौचालय त निःशुल्कै हो, तर मन्दिरले त सरसफाइ वातावरणमा थोरै शुल्कहरू लिन सक्नुहुन्छ, सामान्य हुन्छ, त्यस्तो कर शुल्क भनेर बढी पैसा होइन, सामान्य शुल्क सबै छ।
पानीको व्यवस्था छ यहाँ?
पानीको टोयलेट बाथरुम सबै व्यवस्थापन छ यहाँ। बिहान यहाँ भक्तजनहरू आउनुहुन्छ, अति सुन्दर छ। यहाँ देख्नु होला, ऊ नारायणी यहीँ छ, ऊ नारायणी गङ्गा, नारायणी गङ्गामा चाहिँ जान्छन्, यहाँ स्नान गर्छन्, यहाँ सुत्छन्, खान्छन्, पकाउँछन्, भोलि बिहान नारायणी गङ्गाको स्नान गर्छन्।
नारायणी यहीँ छन्।
यहाँ कुनै देवघाटहरू कहीँ गइरहनु पर्दैन, कुनै घाटमा, यो देवघाट क्षेत्र नै हो। यस्तो पवित्र ठाउँ भएको हुनाले यस्तो पवित्र स्थलमा यहाँ आएर चाहिँ सबै जनताहरूले सुविधा लिउन् भन्ने हाम्रो धारणा छ।
बोल्दै राख्नु, बोल्दै राख्नु।
र हनुमान भगवानको कृपाले आज हनुमान समितिका मान्छेहरू हुनुहुन्छ, यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ, हाम्रो अहिलेको वर्तमान अध्यक्ष, पूर्व अध्यक्ष अहिले मैले भनिसकेँ।
यहाँ
यहाँबाट चाहिँ हामीले चाहिँ अत्यन्त झलझलपूर्ण रूपमा हनुमानजीको चाहिँ मन्दिरको दर्शन हामीले गरिरहेका छौँ र यहाँ सबै बनिरहेको छ। अहिले बाटाको निर्माणका कार्यले गर्दाखेरि अलिकति यहाँ उ भएको गेट, कलात्मक गेट बनिरहेको छ र कलात्मक गेटको अवस्था सिर्जना गरेर हामीले चाहिँ त्यो सबै कुराहरू गरिरहेका छौँ। हाम्रो मन्दिरको अध्यक्ष पनि हुनुहुन्छ उहाँ टिकाराम सापकोटाज्यू। टिकाराम सापकोटाज्यूले पनि यहाँ सबै सल्लाह सुझाव दिने, हाम्रो कर्मचारी, यहाँको कर्मचारी व्यवस्थापक हुनुहुन्छ, उहाँहरूले सबैले सहयोग गरेर आज हाम्रो सबै बन्धु भाइहरूको सहयोगमा यथाशक्य दानमा हामी सबैले जुटेर अत्यन्त त्याग र उसकोले यो अहिलेको परिप्रेक्ष्यमा
ल तपाईँले वेदुजी गोपेश्वरमा पनि एउटा नयाँ प्रथा चलाउनु भएछ। अरू समय जन्मदिनमा चाहिँ मैनबत्ती बालेर निभाउने चलन थियो, तपाईँले उहाँ अष्टचिरञ्जीवीको, यसमा अलिकति प्रकाश पार्नुहोस् त।
एकदमै हो। मैले यो लगभग 4-5 वर्ष भइसक्यो गैडाकोट वार्ड नम्बर 2 मा स्थापित गोपेश्वर महादेव मन्दिर, गोपेश्वर महादेव मन्दिरमा मैले यसो सोचेँ, मेरो भगवान्को कृपा मेरो आयो, सबै साथीहरूको सल्लाह भयो, मन्दिर समितिका साथीहरूलाई पनि जानकारी गरेँ। एउटा यो एउटा अष्टचिरञ्जीवी भगवान्को चाहिँ स्थापना गरौँ र मूर्ति राखौँ, भगवान्को चाहिँ आराधना गरौँ र त्यहाँ चाहिँ अष्टचिरञ्जीवी भगवान्को थापना गरेर पूजा गरौँ भन्ने भावको रूपले हामीले चाहिँ गऱ्यौँ र त्यहाँ मैले मूर्ति स्थापना गरियो र अत्यन्त रूपमा प्रबुद्ध रूपमा अलि अत्यन्त महत्त्वपूर्ण रूपमा बौद्धिक सर्कल र बुझ्ने मान्छेहरू, अबुझ भएर चाहिँ केक काट्ने पश्चिमी सभ्यता अनुसारको चाहिँ व्यवहार गर्ने मानिसहरूले पनि होइन यो त गर्न पूजा गर्नु पर्दछ, आफ्ना बालबालिका, आफ्ना छोराछोरी, वृद्ध बुवा आमा सबैलाई उहाँहरूले समेटेर ल्याएर त्यहाँ पूजा गर्नुहुन्छ। त्यहाँ निःशुल्क हुन्छ, सामग्री छैन भने मन्दिरले दिन्छ, कुनै पैसाको तोलमोल त्यहाँ हुँदैन। त्यसर्थ पनि चितवन, नवलपुर सबै क्षेत्रबाट मैले त अस्ति नै एकचोटि काठमाडौँबाट पनि उहाँहरूको सम्पर्क रहेछ, यहाँ चाहिँ भगवान्को अष्टचिरञ्जीवी भगवान्को पूजा गर्न जन्मोत्सव छ भनेर भैरवबाट नै आउनुभयो। र मलाई त खुसी के लाग्यो भने यो त तपाईँले पनि धेरै औँल्याइराख्नु भएको छ, यो विषयमा एकदम राम्रो कुरा हो। सबैले गरिकन अरू मन्दिरहरूमा जस्तो कालिका मन्दिर, कालिका आश्रममा पनि त्यही हाम्रो जानकारीले त्यही देखेर सबै कुरा गरेर त्यहाँ पनि अहिले अष्टचिरञ्जीवीको मूर्ति स्थापना गर्नुभयो गैडाकोट 8मा। त्यस्तै गरी अरू क्षेत्रमा पनि सबैले गर्ने, हाम्रो मन्दिरमा मात्रै हुनुपर्छ, धर्म संस्कृति त्यहीँ मात्रै हुनुपर्छ भन्ने होइन, हामी सबैमा फैलिएर सबैको सद्भाव जगाइदिने हो हामीले धर्म संस्कृति अनुसार मानौँ भन्ने।
होइन, तपाईँको यो धार्मिक क्षेत्रमा कालिका मन्दिरमा पनि तपाईँको केही रोल रहेको थियो भन्ने सुने, के हो?
मौला कालिका मन्दिरमा त म उपाध्यक्षदेखि लिएर सबै काम गरेँ र हामी संस्थापकै हो र त्यहाँ मैले आर्थिक सहयोगदेखि लिएर आफ्नो दैहिक सहयोग, शरीरले गर्ने काम, सेवा गर्ने पदमा रहेर सबै कुरा गरियो। त्यो पनि राम्रो स्तरमा अहिले राष्ट्रिय लेभलमा स्थापित भएको छ। त्यसरी कालिका मन्दिर, कालिका आश्रम गैडाकोट 8मा, कालिका मन्दिर, कालिका आश्रम गैडाकोट 8मा स्थापित भएको छ।
ए बाबु, म खाँदै खान्न चिया, मलाई पर्दैन,
त्यहाँ पनि म निर्माण समितिमा र सहयोगी भूमिकामा रहेर मैले सहयोग गरेँ, सहयोग गरेर मैले काम गरेँ र त्यहाँ पनि अत्यन्त सुन्दर कलात्मक काष्ठ शैलीको कालिका मन्दिर, कालिका आश्रम गैडाकोट 8मा अत्यन्त राम्रो काष्ठ शैलीको मन्दिर छ भने हनुमान मन्दिरमा पनि म आफू चाहिँ सल्लाहकारको रूपमा, सहयोगीको रूपमा रहेर अहिले अत्यन्त यो शैलीको अत्यन्त चाहिँ यो अत्यन्त हनुमानजीको शैलीको मूर्ति स्थापना, यसको कालीगढहरू भारतबाट ल्याएर पनि यहाँ चाहिँ हाम्रो समितिले अनि त्यसपछि हाम्रो चाहिँ यो एउटा उद्योगपति हुनुहुन्छ, के अरे हाम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि अत्यन्त राम्रो सहयोग गर्नुभयो र यो गणेश मन्दिर के अरे हनुमान मन्दिर स्थापना गर्न अत्यन्त राम्रो भूमिका गरेर चाहिँ उहाँले गर्नुभयो।
म खान्न नानी। अच्छा राख दुध।
र त्यही अनुसारको रूपले हामीले धेरै दुःख कष्ट भगवान्को कृपा, हनुमानजीको आशीर्वाद र भगवान् सबैको
होइन, तपाईँले बाह्र मन्दिरको पनि उ गर्दै हुनुहुन्छ भन्ने छ भाँडाकोट।
भगवान् बराह मन्दिरमा पनि अहिले म लगभग 6 वर्ष, अब 4-5 वर्ष हुँदैछ, 5-6 वर्ष म गइसकेपछि त्यहाँ केही एउटा ठाउँ सामान्य मूर्ति मन्दिर मात्रै छन् र सामान्य त्यो जमिन भएको ठाउँ, पानीको स्रोत भएको ठाउँ, त्यस्तो ठाउँमा मैले पोखरी निर्माण गर्नुपर्छ, सबैलाई समेटेर आर्थिक सहयोग सङ्कलन गरेर सबै दाताहरूलाई चाहिँ प्रेरित गरेर अहिले अत्यन्त कलात्मक हनुमान मन्दिर बनिरहेको छ। अब म आगामी यो अक्षय तृतीय वैशाख 82को अक्षय तृतीयमा त उद्घाटन हुँदैछ, त्यसको पर्वको दिन पनि हुन्छ र कलात्मक मूर्तिहरू पनि अनि त्यहाँ हाम्रो भगवान् वराहको लगायत विष्णु पाञ्चायन भगवानका मूर्तिहरू त्यहाँ स्थापना गरेर होमकुण्डहरू निर्माण गर्ने, कलात्मक गेट निर्माण गर्ने, अगाडि घन्टहरूको व्यवस्थापन गर्ने र त्यही अनुसारको वातावरण र पोखरीलाई व्यवस्थापन गर्ने र जलाशयको पोखरीलाई व्यवस्थापन गर्ने, अनि त्यसपछि सत्सङ्ग भवन लगायत अरू चाहिँ पुजारी निवास अनि त्यसपछि चाहिँ अरू चाहिँ अन्य व्यवस्थापन गर्ने हाम्रो लक्ष्य रहेको छ।
होइन, तपाईँले जहाँ पनि हेर्दछु केही न केही दान पनि गर्नुहुन्छ, उ गर्नुहुन्छ। यो आर्थिक उसमा चाहिँ मान्छेहरूले कसरी के गर्दाखेरि ठिक होला? दुई पैसा बचत चाहिँ तपाईँले एकचोटि भनेको बचत कोषहरूमा पनि पैसा राख्नुपर्छ, अनि त्यसको चाहिँ उसको आउने ब्याज र त्यसलाई उपयोग गर्न चाहिन्छ भन्ने यस्तै कुरा एकचोटि गर्नुभएको थियो। यस सम्बन्धमा अलिकति प्रकाश पार्नुहोस् त।
हो, एकदमै हो। जुनसुकै संस्था पनि हाम्रा मन्दिरहरू, हाम्रो पौराणिक वैदिक सनातन धर्मदेखि हाम्रो यो देशमा, हाम्रो देशमा खासै गुठीहरू व्यवस्थापन गरेको अवस्था अलिक कम छ। तसर्थ ती दीर्घ रूपमा सञ्चालन यदि लामो रूपमा लाने, भगवानको चाहिँ वैदिक सनातन धर्मलाई अगाडि बढाउने, भगवानको सेवा समर्पण गर्ने अक्षय कोषहरू राख्नुपर्छ। त्यसबाट आउने ब्याजहरूबाट सङ्कलन गरेर अरू भौतिक निर्माणमा पनि ठिक्क रूपमा गर्दै गर्दै जाने र अक्षय कोष स्थापना गरियो भने त्यो सञ्चालन गर्नको लागि दीर्घ रूपमा अगाडि हुन्छ र संस्था दह्रो हुन्छ भन्ने हाम्रो अभियान हो। त्यही आधारले हामी जहाँ जान्छौँ हामीले आफूले पनि सहयोग गर्छौँ, अरूलाई पनि जुटाउँछौँ। हरेक ठाउँमा चाहिँ अक्षय कोषको धारणा हामीले
एउटा व्यक्तिले आफ्नो आर्थिक जीवन कसरी गर्ने त बिहान?
व्यक्तिले आर्थिक जीवन त आफूले उन्नति गर्नुपर्छ, प्रगति गर्नुपर्छ। कसैलाई अन्याय नगरिकन, कसैको चाहिँ कुकर्म नगरिकन, कसैलाई चित्त नदुखाइकन आफूले श्रम गर्ने, रोजगार गर्ने, जागिर गर्ने, व्यवसाय गर्ने, व्यवसाय पनि गर्नुपर्छ। व्यवसाय गर्दैमा नराम्रो हुँदैन। व्यवसाय गरेको पनि 10% पैसा छुट्याएर मैले सामाजिक भावमा काम गर्छु, धर्ममा काम गर्छु भन्ने भावको विचार गरियो भने त्यही आधारले चल्छ। पैसा धेरै भएर मात्रै पनि धर्म कर्म हुने होइन, पैसा धेरै नभएर पनि कुनै विश्वास आधारमा हुने होइन। बेलको पत्ता चढाए पनि शिवजी खुसी हुनुहुन्छ, भगवानमा लगेर चाहिँ बेल फुल पत्ता चढाए पनि हनुमानजी खुसी हुनुहुन्छ, भगवान् देवी देवता खुसी हुनुहुन्छ। भगवानको लागि चाहिँ हामीले व्यवस्थापन गर्न पैसा चाहिने हो, हामीले व्यवस्थापन गर्न चाहिने हो, भगवान्ले त दिने हो, भगवान्ले दिनुहुन्छ। तसर्थ पनि हामीले चाहिँ त्यो व्यवस्थापन गर्न कोषहरू जम्मा गर्नुपर्छ भन्ने यो हामी सबैको अभियान हो। जस्तै मौलाकालिका मन्दिरमा पनि लगभग 3-4 करोडको रूपमा हामीले सुरुवातमा गऱ्यौँ, अहिले 2-3 करोडको 3-4 करोडको रूपमा भएको छ। गोपेश्वर मन्दिरमा हामीले अक्षय कोष गऱ्यौँ। यही हनुमान मन्दिरमा पनि प्रायः अहिलेको समितिले अक्षय कोष राख्ने भनेर उहाँ पनि अहिले अघि नै बैठकमा निर्णय भयो, करोड पुर्याउने, यसलाई चाहिँ दिगो रूपमा गर्ने, संस्कृत र सुसंस्कृत वातावरण सिर्जना गर्ने, धर्मको नाममा कुकर्म नगर्ने, धर्मको नाममा गलत गरेर पैसा नकमाउने, कर्म, काम, कर्म र उत्पादन गरेर त्यसबाट बचेको फल, अनाज, वस्तु सबै उत्पादन गरेको वस्तुबाट बचेको चिज ल्याएर भगवानमा अर्पण गरियो, तब धर्म हुन्छ। पैसा भन्दैमा 2 नम्बर तस्कर गरेर जेपावे गरेर कमाएको मात्रैले पैसा हुँदैन, त्यो कुकर्म हो। त्यस्ता किसिमका पैसाहरूले फल प्राप्त हुँदैन। सेवा, समर्पण र आफूले गरेका कर्म र मुठीदान दिएर पनि धर्म हुन्छ। हाम्रो वैदिक सनातन धर्मले त्यही भन्छ। र सबै क्षेत्रमा हामीले जुनसुकै होस्, कालिका मन्दिर होस्, गणेश मन्दिर होस्, राधाकृष्ण मन्दिर भगवान्का हुन्, शिवजीहरू, विष्णु पाञ्चायन होस्, गणेश मन्दिर होस् अथवा चाहिँ हनुमान मन्दिर होस्, या त चाहिँ योगी नरनाथका गौ संरक्षणका कुरा हुन्, हामीले त्यहाँ पनि बसेर सेवा गरेका छौँ। पितौलीमा कोटी होमहरू गरेर योगी नरनाथ जस्ता धुरन्धर व्यक्तिले, पण्डित नारायण प्रसाद, स्वर्गीय नारायण प्रसाद पोखरेल जस्ता व्यक्तिसँग हामीले सङ्ग्रह गऱ्यौँ। उहाँ हिन्दू महासङ्घको हुनुहुन्छ। म हिन्दू महासङ्घको पनि एउटा राम्रो गर्नुपर्छ भनेर राष्ट्रिय रूपमै एउटा अघि बढाउँ भनेर हिन्दू महासङ्घको पनि केन्द्रीय सदस्य, अहिले विश्व हिन्दू महासङ्घ नेपाल छ, त्यसको डाक्टर के नारायण
अधिकारीजी,
के अरे हाम्रो रामचन्द्र अधिकारी, डाक्टर रामचन्द्र अधिकारी हुनुहुन्छ।
रामचन्द्र अधिकारी।
त्यो किसिमको भूमिकामा हामी पनि छौँ र अहिले देश विदेशमा गएर अहिले यसले चाहिँ राम्रो प्रभाव परेको छ। यो छाता सङ्गठनको रूपमा काम गरेको छ। यसले सबै धर्महरू विभिन्न धर्ममा विभाजित भएर अलिकति विभाजित धर्मको चाहिँ हिसाबमा अगाडि बढेको छ। हाम्रो धर्म भनेको वैदिक सनातन धर्म नै हो। सबै जात जाति सबैको धर्म भनेको वैदिक सनातन ओमकार परिवार हो। सबै बौद्धि बुद्ध सबै अब चाहिँ जैन सिख, अब तपाईँको चाहिँ दशनामी, ब्राह्मण, क्षेत्री, शूद्र, वैष्णव, सबै मान्छेको यो वैष्णव सबैको यो धर्म हो। तसर्थ यसलाई हामीले अङ्गीकार गर्नुपर्छ। त्यही आधारले हामी चलिरहेका छौँ र त्यही आधारले हाम्रो प्राण चलिरहेको छ भन्ने लाग्छ मलाई।
ल धन्यवाद छ। केही भन्ने मन छ अरू?
छैन, सबैलाई कल्याण होस्।
ल धन्यवाद छ यहाँलाई एकदमै।
हस् हस् ल।